र जो जो उपस्थित हुनुभयो यहाँ, तपाईँहरू सम्पूर्णलाई हामी पनि स्वागत गर्न चाहन्छौँ र तपाईँहरूको यो सोलिडारिटी, अघि खगेन्द्रजीले भनिहाल्नुभयो, सबभन्दा ठुलो अदालत भनेको जनअदालत हो। जनअदालतको आँखा, नाक, कान, मुख भनेकै तपाईँहरू हो। त्यसकारण तपाईँहरू उपस्थित हुनुभयो, धन्यवाद। म धेरै कुरा भन्न चाहन्न, खगेन्द्रजीले भनिसक्नुभयो। यसमा म अलिकति गहिराइमा के जान चाहन्छु भने, मैले हिजो सेतो पार्टीमा पनि लेख लेखेको छु र यसको विरोध गरेको छु। यसमा के छ भन्नु होला भने, यो ज्यान मुद्दामा त अपराधीहरूलाई जेल पठाइयो, तर यो छुवाछुत होइन भनेर जुन खालको खेल भएको छ, यसमा यी ठाडो टिके ब्राह्मणवादी, ब्राह्मण, यो ब्राह्मणवादीहरू हुन्, ब्राह्मणहरू हुन्, ब्राह्मणको नीति गरे हो, मनुवादको नीति गरे हो। यो मनुले के भन्छ भने, कुनै शूद्रले उपल्लो जातको छोरी चेलीसँग सहवास गर्छ भने, बिहा गर्छ भने त्यसको अण्डकोष घोटी घोटी मार्नु भनेर मनुस्मृतिमा गएर पढ्नु होला, त्यहाँ आदेश छ। त्यो आदेशको पालना गरिकन हाम्रा नवराज विक लगायत हाम्रा होनहार भाइहरूलाई जो नवराजलाई मद्दत गर्न गएका थिए, दलित र गैर दलित, तिनीहरूलाई चाहिँ लखेटी लखेटी मारेर भेरीमा फालियो। सुरुमा नदीलाई दोष दिएर अपराधी उम्काउने खेल भयो। त्यसमा ठुला ठुला पार्टीहरू, विशेष गरी नेकपा माओवादी त्यहाँ लाग्यो, हेर्नु ब्राह्मणवादी राज्य सत्ता लाग्यो। त्यो ब्राह्मणवादी राज्य सत्ताले केही कुनै हिसाबले पनि फेरि पनि तपाईँहरूकै मद्दतबाट सारा संसारबाट आवाज उठेपछि तिनीहरूले अपराधी जोगाउन सकेनन्। त्यसपछि पुनरावेदन अदालत पुग्यो। पुनरावेदन अदालत पुगिसकेपछि त्यो लास देखेको ठाउँमा उनीहरूले सबै अपराधी उकाउन त सकेनन्, तर उनीहरूले आफ्नो अपराधलाई चोख्याउन खोजे। हेर्नु, ब्राह्मणवादी सत्ताले चोख्याउन खोजे हो। उनीहरूले के भने हो भने, यो अन्य ठाउँमा हुने हत्या जस्तै, बाउले छोरीलाई रेप गरे जस्तै सामान्य अपराध हो भन्ने व्याख्या यी ब्राह्मणवादी, यी फटाहा, यी चोर, यी कथित न्यायाधीशहरूले चाहिँ गरेका छन्। यसको हामीले विरोध गरेको हो। र यिनीहरूले के भन्न खोज्यो भनेदेखि, सायद मलाई लाग्छ माओवादी लगायत ओली सत्ताको पनि त्यहाँ हात छ। तिनीहरूले पैसा खुवाएर, ए बाबु नेकपा एमा माओवादीको बदनामी भयो, पश्चिम रुकुमको बदनामी भयो, जहाँबाट जनयुद्ध उठेको थियो त्यो ठाउँको बदनामी भयो, हामी ब्राह्मणको बदनामी भयो, हामी शेरबहादुर देउवाको बदनामी भयो भनेर कमसेकम अन्तर्राष्ट्रिय नजरमा हाम्रो चाहिँ यो साख, हाम्रो इज्जत जोगाइदेऊ र यो छुवाछुतको केस होइन भनिदेऊ भनेर त्यसो भएर नै यो खालको भर्डिक्ट, यो खालको चाहिँ आएको हो। This is a big travesty of justice. यो ठुलो अन्याय हो। यसका विरुद्धमा हामी सम्पूर्ण लाग्नुपर्छ। परिवारहरू, पीडित परिवारहरू, तपाईँहरू यहाँ बस्नुहोस्, हामी अदालतको ढोका ढकढक्याउनेछौँ, हामी वकिल कहाँ जानेछौँ। र हाम्रै दलित सांसदहरूलाई पनि मेरो अन्तिममा के अनुरोध छ भने, यदि तपाईँहरू दलितको नाममा त्यहाँ पुगेको हो भने, यदि दलित सांसद, नेता, अभियन्ता जो जो हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ आफ्नो अधिकार, आफ्नो स्वाभिमानको चाहिँ कुनै ख्याल छ भनेदेखि तपाईँहरूले अब संसद ठप्प पार्नुपर्छ। तपाईँहरूले अब सबैले यहाँ मद्दत दिनुपर्छ र हामीलाई सघाउनुपर्छ। हाम्रो न्यायको लडाइँ संयुक्त रूपमा हामी लड्नेछौँ भन्दै अनुरोध गर्दै यो कुरा तपाईँहरूले विश्वभरि पुर्याइदिनुहोस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार, म डाक्टर मित्र।